एसटिबी रोज गार्डनको कोषाध्यक्ष सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँ जति रहनु भएको छ सम्पूर्ण दिदीबहिनी।
हजार गर्नुभएको उहाँको परिवारले। 3 नम्बरमा हुनुहुन्छ हाम्रो सरिता लिम्बू राई र उहाँको श्रीमान किशोर राई, धरान 10 निवासी हुनुहुन्छ, हाल युके हुनुहुन्छ। उहाँबाट चाहिँ सहयोग रकम रु 10,000 प्राप्त भएको छ। 4 नम्बरमा हुनुहुन्छ कमला राई, हाम्रो नियमित श्रमदाता पनि हुनुहुन्छ है उहाँ चाहिँ, धरान 18बाट उहाँले चाहिँ 5,000 सहयोग गर्नुभएको छ। अनि 5 नम्बरमा हुनुहुन्छ पार्वती राई। पार्वती राई पनि हाम्रो मौनता क्षेत्र लगायत यहाँ झाँक्री दहको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। उहाँ पनि नियमित श्रमदाता, उहाँले पनि 5,000 दिनुभएको छ झाँक्री दहलाई, धरान 18 निवासी। अनि 6 नम्बरमा हुनुहुन्छ रूप राई, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। 7 नम्बरमा हुनुहुन्छ स्वर्गीय मान प्रसाद राई, कमला राई, धरान मान प्रसाद राईको स्मृतिमा कमला राईबाट धरान 8 सहयोग रकम रु 11,500। 8 नम्बरमा हुनुहुन्छ पद्मा राई। पद्मा राई पनि हाम्रो श्रमदाता नाना हुनुहुन्छ, उहाँ पनि धरान 18 निवासी, उहाँले पनि 5,000 सहयोग गर्नुभएको छ। 9 नम्बरमा हुनुहुन्छ 12/6, 16, 18, 11 सहयोग रकम भएको छ। अनि 11 नम्बरमा हुनुहुन्छ बलबहादुर राई र सङ्गीता राई, धरान 15 भीषण 5 निवासी, सहयोग रकम रु 5,000। अनि 12मा हुनुहुन्छ हाम्रो सोनु चामलिङ राई, धरान 18 निवासी, हाल चाहिँ हङकङ, सहयोग रकम रु 6,000। 13 नम्बरमा हुनुहुन्छ कुलबहादुर राई, भोजपुर दिङला निवासी हुनुहुन्छ, हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ सहयोग रकम रु 10,000 गर्नुभएको छ। 14 नम्बरमा हुनुहुन्छ थुलुङ कृष्ण कुमारी राई। थुलुङ कृष्ण कुमारी राई पनि हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँहरूले चाहिँ पानीको लागि 1,100 दिनुभएको छ। अनि 15मा हुनुहुन्छ दाजु रामप्रसाद राई प्लस भाइ रोजन राई, उहाँलाई चाहिँ खास चाहिँ पेट्रोल लगाउनु भनेर पैसा आएको रहेछ, तर हामी दिदीबहिनीलाई चाहिँ खाजा खाऊ भनेर दिनुभयो, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। 16मा हुनुहुन्छ नरोत्तम राई प्लस सुभद्रा जिमी, धरान 18 निवासी, हाल चाहिँ हङकङमा हुनुहुन्छ, उहाँबाट पनि सहयोग रकम रु 10,000 आएको छ। 17मा हुनुहुन्छ रत्नबहादुर गुरुङ प्लस उहाँको श्रीमती तुलसीमाया गुरुङ, धरान 10 निवासी, हाल युके, उहाँबाट पनि 5,000 सहयोग प्राप्त भएको छ। 18 नम्बरमा हुनुहुन्छ दत्त लिम्बू, हाम्रो दाजु हुनुहुन्छ, अनि उहाँले चाहिँ धरान 15 निवासी, उहाँले चाहिँ हामीलाई चिसो खानको लागि 1,000 दिनुभएको थियो नगद। 19 नम्बरमा हुनुहुन्छ सुभद्रा राई, धरान 18 निवासी, हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँबाट चाहिँ सहयोग रकम रु 10,025 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी 20 नम्बरमा हुनुहुन्छ माया राई, धरान 11, हाल युके, सहयोग रकम रु 10,025 रुपियाँ उहाँबाट पनि त्यति प्राप्त भएको छ। त्यस्तै गरी 21 नम्बरमा हुनुहुन्छ गङ्गा राई। गङ्गा राई धरान 15 निवासी हुनुहुन्छ, हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँले पनि 10,025 रुपियाँ सहयोग गर्नुभएको छ। शिव बान्तावा, अन्यायको विरोधी शिव नाना, धरान 11 निवासी, उहाँले बाट चाहिँ सहयोग रकम रु 5,000 प्राप्त भएको छ। 23 नम्बरमा हुनुहुन्छ हाम्रो शैलेश अधिकारी, काठमाडौँ, हाल चाहिँ टोरन्टो क्यानाडामा हुनुहुन्छ, उहाँबाट चाहिँ सहयोग रकम रु 52,600 प्राप्त भएको छ। अनि 24 नम्बरमा हुनुहुन्छ अभि खनाल, मोरङ, हाल युएसए हुनुहुन्छ, सहयोग रकम रु 2,500। उहाँले चाहिँ अब दिदीबहिनीलाई यसो खाजा खानु है भनेर दिनुभएको थियो अभि खनाल भाइले चाहिँ। 25 नम्बरमा हुनुहुन्छ हाम्रो नरमाया लिम्बू, धरान 10 निवासी, हाल युकेमा हुनुहुन्छ, उहाँबाट चाहिँ सहयोग रकम रु 5,000 प्राप्त भएको छ।
26 नम्बरमा हुनुहुन्छ चन्दन राई, धरान 19, हाल युकेमा हुनुहुन्छ, उहाँबाट पनि सहयोग रकम रु 10,000 प्राप्त भएको छ। त्यसै गरी 27 नम्बरमा हुनुहुन्छ हाम्रो एकजना विदेशी नागरिक, उहाँ चाहिँ यसरी घुम्दै आउनुभएको रहेछ। अनि तर दिदीबहिनीले काम गरेको देखेर चाहिँ अब खाजा खाउँदै भनेर 1000 छोड्नु भएको रहेछ है, उहाँबाट चाहिँ सहयोग रकम रु 1000 प्राप्त भएको छ। 28मा हुनुहुन्छ हाम्रो सनराज राई, धरान 18, हाल युकेमा हुनुहुन्छ, उहाँबाट पनि सहयोग रकम रु 5000 प्राप्त भएको छ। 29मा हुनुहुन्छ हाम्रो रबिन राई चाम्पाङ, धरान 19, हाल युकेमा हुनुहुन्छ, उहाँबाट सहयोग रकम रु 20,000 प्राप्त भएको छ। 30 नम्बरमा हुनुहुन्छ बुद्धि मगर, उहाँ चाहिँ भुटान निवासी, हाल युएसएमा हुनुहुन्छ, सहयोग रकम रु उहाँबाट 42,070 रुपियाँ। 31मा हुनुहुन्छ छोरी सुश्री हेमलता राई, छोरा हेमन्त कुमार राई, सहयोग रकम रु 15,000 प्राप्त भएको छ हामीलाई। 25 नम्बरमा हुनुहुन्छ हाम्रो चन्द्रमान राई, मोरङमा हुनुहुन्छ, मोरङ निवासी, उहाँ हाल चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, सहयोग रकम रु 10,000 प्राप्त भएको छ उहाँबाट। त्यसै गरी 33 नम्बरमा हाम्रो मणिराज राई, यतिम छ, खोटाङ रतनसा ढुकुटुङ, हाल अमेरिका, उहाँबाट पनि 5,100 प्राप्त भएको छ। त्यसै गरी 34 नम्बरमा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाबाट 53,000 प्राप्त भएको छ। 35 नम्बरमा हुनुहुन्छ लोकराज राई, 21 16 16 65 उहाँको नम्बर, दुर्गालक्ष्मी राई, धरान 15 निवासी महादेव चोक, हाल युकेमा हुनुहुन्छ, उहाँबाट चाहिँ सहयोग रकम रु 10,500 प्राप्त भएको छ। 36 नम्बरमा हुनुहुन्छ खर्कबहादुर राई, उहाँको आर्मी नम्बर 21 16 0803 को सम्झनामा ज्ञानेन्द्र राईबाट धरान 9 सहयोग रकम रु 10,000 प्राप्त भएको छ। अनि 37 नम्बरमा चाहिँ हाम्रो एसटिभी रोज गार्डनमा रोज गार्डन उद्घाटन हुँदा चाहिँ 74,000 पैसा चाहिँ त्यो पैसा 74,000 उब्रेको थियो र त्यो पैसा चाहिँ हामी यो झाँक्री दहमा काम गर्नु भएर हस्तान्तरण भएर आएको छ 74,000। यो चाहिँ शिला लेख्न छुटेको कारणले गर्दा शिला पनि लेख्नुपर्ने भएको छ। अनि रोज गार्डनबाट चाहिँ जम्मा हामीलाई 74,000 प्राप्त भएको छ। अनि हाम्रो विष्णा राई हुनुहुन्छ, विष्णा राई धरान 18, उहाँले चाहिँ सहयोग रकम रु 20,000 गर्नुभएको छ। र 2001 हाम्रो जम्मा सहयोगी दाताहरू चाहिँ झाँक्री दहमा 38 जना हुनुभयो। 38 जना मध्ये अब अरू कसैले चाहिँ अब खाजाको पनि अब गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ अब हामीले लेख्यौँ न, त्यो चाहिँ हाम्रो शिलामै छ, त्यो पनि अब यसो समय भ्याएको बेलामा दाताहरूले आएर हेरिदिनु होला। अनि हाम्रो 2081 6 महिना 10 गतेसम्म चाहिँ हामीलाई प्राप्त भएको चाहिँ 5,06,745 झाँक्री दहलाई चाहिँ प्राप्त भएको छ। अब मेरो व्ययतर्फ पनि सुनाउन पर्यो। स्वतन्त्र दिदीबहिनी समूह एसटिपी ग्रुप मिति 2081 6 महिना 10 गते श्रीमान नगर प्रमुखज्यू, धरान उप महानगरपालिकाको कार्यालय, धरान, प्रदेश नम्बर 1, सुनसरी, नेपाल। विषय प्रतिवेदन बुझाएको बारे। महोदय, उक्त विषयमा स्वतन्त्र दिदीबहिनी समूहको नेतृत्वमा निर्माण सम्पन्न झाँक्री दहको आर्थिक प्रतिवेदन धरान उप महानगरपालिकालाई बुझाएको भनी निवेदन पेश गर्दछौँ। निवेदक हिरामाया गुरुङ अध्यक्षज्यू। श्रमदानद्वारा निर्माण सम्पन्न झाँक्री दह आयोजनाको आय व्यय विवरण। 38 जना दाताज्यूहरूबाट प्राप्त भएको रकम हाम्रो 5,06,745 प्राप्त भएको छ। त्यसै गरी हाम्रो खर्चमा 1 नम्बरमा मिस्त्री र लेबर खर्च जम्मा रकम रु 1,00,450 खर्च भएको छ। 2 नम्बरमा एसटिभी रोज गार्डनको तल्लो भागमा रेलिङ र कलर भन्नाले यो तल अब तल्लो भागको सिधा रेलिङ चाहिँ त्यो सम्झिदिनु होला होइन, त्यसको 61,488 खर्च भएको छ। 3 नम्बरमा झाँक्री दहको ग्रिल रेलिङ, झाँक्री दहको हाम्रो यही हो ग्रिल रेलिङ, यसमा चाहिँ 30,000 खर्च भएको छ। अनि हाम्रो झाँक्री दहमा भएको झाँक्री, पाहा र कलजुडाको स्ट्याचु, त्यसमा चाहिँ 3टा गरेर 80,000 खर्च भएको छ। अनि शिलालेख, 5 नम्बरमा छ शिलालेख, शिलालेखमा हाम्रो 42,515 खर्च भएको छ। 6 नम्बरमा छ सिमेन्ट, बालुवा, पाल, काँटी, डोरी, पाइप, अब गिट्टी इत्यादि सबै एक पृष्ठमा गरेको, त्यो चाहिँ हाम्रो 1,63,383 खर्च भएको छ। र हाम्रो 7 नम्बरमा छ ब्यानर, फोटोकपी, कदरपत्र, रजिस्टर, खादा, मास्क राखेको छौँ, त्यो शीर्षकमा चाहिँ हाम्रो 3260 खर्च भएको छ। र 8 नम्बरमा छ हाम्रो खाजा पानी। हाम्रो खाजा पानी चाहिँ अब हाम्रो यो झाँक्री दह सुरु भएदेखिको पानी पनि अब कति किनेर खायौँ, कति त अब सहयोगीदाताहरूले पनि ल्याइदिनु भयो है। अनि खाजा पानीमा चाहिँ हाम्रो 20,550 मात्र खर्च भएको छ। यो कम खर्च हुनुको कारण चाहिँ हाम्रो श्रम गर्ने दिदीबहिनीहरूले नै खाजाको व्यवस्था पनि प्रत्येक दिन कहिले अब पालै पालो पनि ल्याउँथ्यौँ। अनि पानी पनि कति अब घुम्नु आउने पर्यटकहरूले पनि पानी किनेर ल्याइदिनुहुन्थ्यो। अनि त्यही भएर पनि हाम्रो अलिक कम खर्च निस्केको हो। अनि हाम्रो जम्मा खर्च 5,01,646 खर्च भएको छ। र आम्दानीबाट खर्च घटाउँदा हाम्रो 5,06,745 माइनस 5,01,646 घटाउँदा हाम्रो अब कोषमा 5,099 बचत भएको छ। र यो बचत भएको रकम चाहिँ अब हाम्रो नगर प्रमुखज्यूको सल्लाह बमोजिम होइन, अब हामीले कहाँ लगाउनु पर्ने यो पैसा 5,099 रुपियाँ पैसा चाहिँ कहाँ लगाउने, कहाँ खर्च गर्ने भन्ने चाहिँ अब हामी चाहिँ उहाँहरूलाई सल्लाह माग्छौँ। अनि उहाँहरूको सल्लाह बमोजिम चाहिँ यो खर्च गर्ने निर्णय गरेको छौँ। किनभने हाम्रो यही समितिले फेरि माथि मौनता क्षेत्र पनि काम सकेको छैन, त्यसरी पनि यो पैसा चाहिँ हामीले हस्तान्तरण नगरेको आज सबैलाई जानकारी। अनि नोट, झाँक्री दह निर्माण सम्पन्न गर्न जम्मा 41 जनाले 268 दिन श्रमदान गर्नुभएको छ, जसलाई रुपियाँमा रूपान्तरण गर्दा 268 इन्टु 600, एकजनाको चाहिँ 600ले हामीले लगाएका छौँ, गर्दाखेरि 1,71,600 लागत आएको छ होइन। अनि हाम्रो यो जम्मा खर्च भएको रकम 5,01,646 र श्रमदानबाट 1,71,600 गरी झाँक्री दह निर्माण सम्पन्न गर्दा जम्मा खर्च वा लागत 6,73,246। हामीले चाहिँ झाँक्री दह चाहिँ जम्मा 6,73,246मा सम्पन्न गरेर अब नगरलाई आजदेखि हस्तान्तरण गरेको पनि जानकारी गराउँछौँ। अनि बिल भरपाई साँच्चै कसै बिल भरपाईको डिटेल बुझ्न परे अब आज पानी परेकोले निकै उ भयो है, मसँग सम्पर्क गरिदिनु होला मिडियाकर्मीज्यूहरूले, यहीँ छ है। अनि अरू हजुर अरू सरकारज्यूहरूले पनि। अनि हाम्रो तयार गर्ने म कोषाध्यक्ष भइहालेँ बारामा सुनिता राई, रुजु गर्नुहुने हाम्रो अध्यक्षज्यू हिरामाया गुरुङ, मौनता क्षेत्र एवं झाँक्री दह निर्माण समिति धरान सुनसरी। धन्यवाद। कसैलाई केही त्यस्तो छ भने मलाई क्वेसन गरिदिनु होला है, म त्यसको एन्सर दिइहाल्छु। होइन भने चाहिँ म सचिवज्यूलाई माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद कोषाध्यक्ष श्री सुनिता बडामा राईज्यू। र यो अब कार्यक्रमको अन्त्यमा म आफ्नो दुई शब्द राख्दै बिदा लिन चाहन्छु है। आय व्ययको प्रतिलिपि हामी एकछिन पछाडि वितरण गर्नेछौँ, कृपया एकछिन धैर्य गरिदिनु होला।
र कार्यक्रमको अन्त्यमा निर्माण समिति अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोधका साथ आजको यस कार्यक्रम सञ्चालिका म देशमाया राई बान्तवा पनि यो कार्यक्रम सञ्चालनबाट बिदाको अनुमति लिन चाहन्छु। हवस् त, सम्पूर्णलाई हार्दिक नमन, धन्यवाद।
नमस्कार, म हिरामाया गुरुङको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित मेरो छोरा छोरी, मेरो दाजुभाइ दिदी बहिनी र लगायत नगरपिता हर्का साँपनज्यूलाई पनि र सम्पूर्ण मिडिया सरहरूलाई, मिडिया कर्मीहरूलाई र देश विदेशबाट जति पनि हामीलाई सहयोग गर्नुहुन्छ, सहयोग गर्ने उहाँले जति पनि उहाँले जति श्रम गर्नुहुन्छ, हामीले एउटा पैसा तलमाथि नगरिकन बनाएको छौँ हामीले। र आज नगरलाई हस्तान्तरण गर्दैछौँ, हामी गरिसक्यौँ, हामीले आजदेखिको नगरको हुन्छ। र हामीले तपाईँहरूको पैसा, तपाईँहरू जति पनि श्रम गर्नुहुन्छ उहाँ तपाईँहरूकै तर्फबाट, हामीले हाम्रै तर्फबाट श्रम गर्छौँ। र जे जस्तै भए पनि तपाईँहरूले उहाँदेखि पैसा पठाइदिनुहुन्छ, हामीलाई खुसी लागेर हाम्रो उत्साह उमङ्ग बढेर हामीले यत्रो काम गरेर अहिले नगरलाई बुझाइराखेका छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूको एकदम शुभ दीपावलीले तपाईँहरूको सुनिवा पारुहाङले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्, आशीर्वाद दिउन्। सबै मेरो पनि आशीर्वाद लागुन्। सम्पूर्ण मेरो श्रम दिदी बहिनीहरूलाई, मलाई साथ दिने मेरा दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मेरो दिदी बहिनीले मलाई साथ दिनुभएको छ। मैले जे भन्यो होस्टेमा हैसा उहाँहरूको हात साथ मिलेर नै मैले यो अगुवा भएर मैले बनाएको र मैले दिएको। तर मैले मात्रै होइन, म एउटा माध्यम भन्नु पनि अब के भन्नु र, म अलि सानै मान्छे, तर पनि ल है दिदी बहिनी हो, यति गर्नुपर्छ, यति हाम्रो देशको लागि, हाम्रो धरानको लागि हामीले बसेर के गर्नु, हामीले यति गरेर देखाउनु पर्छ हामीले यो ठाउँलाई भनेर मैले जे जस्तै भए पनि अगुवा भएर दिदी बहिनीलाई कराएँ होला। कहिले यहाँनिर कति घाम लागेको थियो यो माटो बोक्दाखेरि, यो कस्तो थियो, यो ठाउँ के कस्तो थियो र धरानवासीहरूले पनि जान्दा छ कि यो ठाउँ कस्तो थियो र अहिले कस्तो बन्यो, अहिले कति आम्दानी हुँदैछ नगरलाई। र हामीले हो त्यो विचार गरेर हामीले यो माथि बल्ल बोक्दाखेरि कति घाम थियो राम्रो, म त हातले हरेसै खाएको थियो त्यतिखेर। तर पनि हामीले बनाएर उहाँ देश विदेशबाट पठाउनु भएको पैसा चालना केही तलमाथि नगरिकन यी अहिले सुनाउनु भएको छ बडामा कोषाध्यक्षज्यूले। र तपाईँहरूले धेरै धेरै धन्यवाद पैसा पठाइदिनेहरूलाई र सम्पूर्ण मिडियाहरूलाई, यहाँ उपस्थित दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट मलाई साथ दिनुहुने दिदी बहिनीहरूलाई। र म यति दुई शब्द यहीँ टुम्याउन चाहन्छु। कार्यक्रम सकेको घोषणा गर्दैछु म यहाँ सम्पूर्णलाई। अब फेरि माथि मोन्ता क्षेत्रमा फेरि गरौँला एकताल फेरि।
अलिकति थोरै मिडिया कर्मीज्यूहरूलाई थोरै ध्यानाकर्षण गराउन चाहे। नमस्कार, म तुलसा सुब्बा, स्वतन्त्र दिदीबहिनी समूहको सचिव र एसडिबी रोज गार्डनको पनि सचिव भएको हुनाले अलिकति थोरै हामीले चाहिँ मिडियामा नै यो सार्वजनिक गर्नुपर्ने भएर हाम्रो यो कार्यक्रम सकिएपछि यो सानो हाम्रो रोज गार्डन चाहिँ एकदमै छिटो छिटो हामीले उद्घाटन गरेको हुनाले यो अलिकति रोज गार्डनमा रकम दान गर्नुहुने महानुभावहरूको पनि हामीले शिलालेख लेख्न बाँकी रहेको थियो र हामीले यो झाक्रे दहमा नै राख्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको थियौँ। त्यसले गर्दाखेरि यो रोज गार्डनमा आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको शिलालेख चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष र एसडिबी रोज गार्डनको कोषाध्यक्ष र एसडिबी ग्रुप यानि कि स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यूलाई चाहिँ यो उयो गरिदिनु हुन, शिलान्यास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विष्णु
शिलान्यास उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ रोज गार्डनको बाँकी थियो।
ताली ए ताली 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 ताली
गङ्गा बजू फर्किसक्नुभयो, हुनुहुन्न क्यार।
ताली।
ल धन्यवाद। यहाँ हाम्रो विष्णा सुब्बा रु 20,000, हाल हङकङ धरान 19, ज्याक सुब्बा धरान 15 हाल फ्रान्स 11,100, पूर्णिमा राई धरान 18 10,000। उहाँले चाहिँ ए होइन अर्को बुबा स्वर्गीय दिलबहादुर कुमार राई, आमा स्वर्गीय तीर्थमाया राई, ससुरा रामजी कान्तव राई, पति स्वर्गीय विकास राई हरूको स्मृतिमा सम्झना राई धरान 5 हाल कतार, उहाँले रु 10,000। खर्कबहादुर राईले 21/16/0803 को सम्झनामा ज्ञानेन्द्र राई धरान 9 10,000, सरिता राई बिर्तामोड झापा रु 5,555, नगेन्द्र मिसु राई इटहरी 2 शान्तिनगर रु 5,000। यो हामीले चाहिँ एसटिबी रोज गार्डनमा ठाउँ पनि नभएको र अति नै हतार हतार भएकोले हामीले त्यति बेला नै पैसा रकम लिँदाखेरि नै उहाँहरूलाई हामीले रकम लिन नमान्दाखेरि नै उहाँहरूको रिक्वेस्टमा पछि नै भए पनि हाम्रो शिलालेख नभए पनि हुन्छ भन्दै भनेर उहाँहरूले दिनुभएको र आज हामीले यहाँ यता यो झाँक्री दह एरियामा चाहिँ हामीले यो शिलालेख राखेको जानकारी मिडिया मार्फतै सम्पूर्ण आर्थिक दाताज्यूहरूलाई जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यसै गरी हाम्रो एसटिबी रोज गार्डनमा नै धेरै नै श्रमदान गरेर सहयोग गर्नुहुने जनजागृति समाज धरान 13का समाजले चाहिँ धेरै श्रमदान गर्नुभएको थियो। उहाँलाई पनि हामीले प्रमाणपत्रले सम्मान कदर पत्र गरेका छौँ। त्यही त भन्दैछु त, जनजागृति समाजका अध्यक्षज्यूलाई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्षाका कारणले उहाँलाई एकदम
भिडियो चाहिँ यता लिइदिने बेला हो तपाईँले नै, मेरो पनि
ल उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो विभिन्न विकासको अभियानहरूमा फेरि पनि हातेमालो गर्नुहुन्छ भन्ने विश्वासका साथ र अनुरोध गर्दै उहाँलाई धेरै धेरै धन्यवाद।
दिदी बहिनीहरू
धन्यवाद, धन्यवाद।
यहाँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू र अनि हाम्रो सल्लाहकारज्यू यो वनता क्षेत्रको अध्यक्षज्यूसँग चाहिँ एउटा फोटो लिइदिनु हुन पनि अनुरोध गर्दछु म। ल हाम्रो कोषाध्यक्षज्यूले पनि एउटा दिदी एउटा फोटो खिचिदिनु।
उतापट्टि जाऊ न तिमी।
ए भेना फोटो खिचिदिनु, भेना फोटो खिचिदिनु।
फोटो चाहिँ लिइदिनु ल, मेरो पनि।
हेलो, आज मौसमको प्रतिकूल कारणले गर्दाखेरि हामीले सोचे जस्तो कार्यक्रम नभएको हुन सक्छ। सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँ जति रहनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई फोटो सेसनमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु, नगइदिनु हुन अनुरोध गर्दछौँ। हाम्रो दिदीबहिनीहरू नगइदिनु हुन होला अनुरोध गर्दछु।
दिदी बहिनीहरू।